एभ्रिवान, जोडले नमस्ते सेवा, सबैलाई धेरै धेरै स्वागत छ मेरो भ्लगमा। र जसले यतिखेर मलाई हेरिरहनु भएको छ सबैजना चाहिँ सन्चै हुनुहुन्छ होला भन्ने चाहिँ एकदमै कामना गरेको छु र म पनि सन्चै छु। र आज चाहिँ म यहाँ पोखरामा चाहिँ पार्टी प्यालेस हेर्न आएको छु। यहाँ दिदीको छोरीको चाहिँ बिहा होला जस्तो छ होइन, होला होइन, हुन्छ नै होला मङ्सिरमा चाहिँ साथीहरू। त्यही भएर चाहिँ यता पार्टी प्यालेस हेर्दै गर है भनेर चाहिँ दिदीले भन्नुभएको थियो। त्यही भएर चाहिँ यता हेर्न आएको छु गण्डकी हस्पिटल वरिपरि चाहिँ। अब कस्तो छ एकचोटि हजुरहरूलाई पनि देखाउँछु। यो चाहिँ एकदमै नयाँ बन्दै गरेको पार्टी प्यालेस हो क्यारे, भर्खरै अब 8-9 महिना मात्रै भएको छ अरे। अनि अब हेरौँ है त, बाहिरबाट हेर्दाखेरि त राम्रो नै देखेछ के अरे, एकदमै ठुलो छ, पार्किङ पनि एकदमै मजाको छ, स्विमिङ पुल पनि छ। र हामी अब भित्र जाँदैछौँ, भित्रको माहौल कस्तो छ है त हजुरहरू पनि हेर्दै गर्नुहोला। एकदमै फराकिलो, एकदमै ठुलो छ। यसको ब्रान्च अर्को पनि छ, झन् त्यो चाहिँ गण्डकी हस्पिटल नजिकै छ। यहाँ भित्र हेर्दा पनि राम्रै लाग्यो। यो डेकोरेसन गऱ्यो भने त झनै राम्रो देखिन्छ होला। यस्तो ठुलो छ। यहाँ भिडियोमा त अलिकति सानो जस्तो देखेछ होइन, तर भिडियोमा चाहिँ सानो जस्तो देखे पनि यहाँ भित्र चाहिँ यस्तो ठुलो छ कि एकदमै राम्रो लाग्यो। जे होस् यहाँ चाहिँ धेरै थुप्रै मान्छे अट्दो रहेछ क्यारे। अब यसको ब्रान्च अर्को सानो, योभन्दा अलिकति सानो छ अरे, त्यसमा पनि हामी जान्छौँ हेर्नको लागि चाहिँ। अब अलिकति थोरै मान्छे, अहिले चाहिँ हामी बाहिर निस्किसक्यौँ। यहाँ चाहिँ यस्तो स्विमिङ पुल पनि छ, दामी छ। ल अब हामी निस्क्यौँ। त्यसैको चाहिँ ब्रान्चमा फेरि हामी तलपट्टि आइसकेको छौँ। यो चाहिँ त्यहाँको भन्दा हल्का सानो रहेछ। यसमा पनि स्पेस त धेरै नै छ, पार्किङहरू पनि राम्रो छ, ठुलो छ। अब के छ हेर्छौँ है त। यहाँ पनि यहाँ चाहिँ स्विमिङ पुल छैन। अब फाइनली हामी भित्र छिर्यौँ। यो चाहिँ सानो, अलिकति सानो हल हो थोरै मान्छेको लागि चाहिँ। यहाँ पनि अट्छ होला हल्का त। अनि योभन्दा ठुलो हल फेरि उतापट्टि छ, हामी त्यता पनि जान्छौँ। यो चाहिँ सानो खालको हल हो थोरै मान्छेहरूको लागि चाहिँ। यहाँ चाहिँ विवाहको लागि तयारी पनि हुँदैछ, यहाँ डेकोरेसनहरू गर्दैछ। अब हामी यहाँ भित्र जाऊँ है त। अन्त यो पनि ठिकै छ, ठिक्कको, ठिकै ठिकै मान्छेहरू अट्ने खालको छ यो चाहिँ ठिक्कको। माथि चाहिँ साह्रै ठुलो रहेछ कि साथीहरू, त्यो ठुलो हुन्छ भने फेरि यो हल पनि पाउँछ अरे। यो पनि ठिकैको छ, राम्रै देखेछ। यो डेकोरेसन गरिसकेछ। यो चाहिँ भोलि छ अरे यहाँ चाहिँ बिहा, अनि त्यसको लागि चाहिँ डेकोरेसन गरिसकेको छ। यहाँ कुर्सीहरू सबै रेडी भइसकेको छ। यहाँ अगाडि चाहिँ स्टेज हो क्यारे, दुलहा दुलही बस्ने। ल यो भयो। अब हामी चाहिँ यहाँ चाहिँ बिहा खान भनेर मक्ख परिरहेछ, डान्स गर्दैछ। अब यहाँ बाहिर निस्किन्छौँ हामी। ल यता चाहिँ सजी सजाउँछ, मण्डप बन्दैछ भोलिको लागि।
ल साथीहरू, आज म चाहिँ स्वर्गमा ल्याएको छु म हजुरहरूलाई। स्वर्गमा ल हेर्नु कस्तो राम्रो छ।
वाह, यहाँ चाहिँ हामी घुम्न आएको। यहाँ यस्तो राम्रो बादल, यो बादल चाहिँ मलाई एकदमै मनपर्छ। यहाँ चाहिँ खै चौतारो जस्तो गर्नु लागेछ यहाँ। वाह, ल हेर्नु त कस्तो दामी छ नि त, दामी। आमामामा, त्यो जाने बाटो थियो, कस्तो राम्रो आएको भाइ सिन त। ओहो, यहाँ उता देखेको चाहिँ सेती हो। कस्तो राम्रो आएको छ नि। उता के भने नि त, जान नदिएको जस्तो गरे त। बादल कस्तो राम्रो देखेको के। आमामामा, ल ल ल, सानो गर्नु भुँडी। बाख्रा पनि छ यहाँ त, कस्तो राम्रो। यिनीहरू सबै निकाल्यो बाख्रा। ए असर लाग्यो साथीहरू, यहाँ चाहिँ मजाले धान रोप्दै हुनुहुन्छ। यहाँ चाहिँ अब रेडी भएर बसेको छ। उता हेर्नु त कस्तो राम्रो देखेछ, हेर्नु न। किन यहाँ मैले राम्रो लागेर हो, मनाइ छ अरे, रमाइलो लागेर नि। आहा, ए रमाइराख्नु भएको छ। ल ल ल ल ल ल, यत्रो रोप्नु कत्रो आएको हेर्नु त। आमामामामा, ए पानी परेर साथीहरू हावा आएर यस्तो भयो। ल हेर्नु त, यहाँसम्म आएको यसरी झलक झलक आएको माथि माथि। ल हेर्नु, अबुई यहाँ कसरी आएको हो। कस्तो दामी आएको।